स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। बहुपक्षीयताको माध्यमबाट वर्तमान विश्व चुनौती समाधान गर्न सकिनेमा नेपालको जोड। राष्ट्रसंघ मुख्यालयमा नेपाली शान्ति सैनिकको प्रशंसा। अन्तर्राष्ट्रिय साझेदारीमा निर्माण हुने ठूला आयोजनाहरूले पोखरा महानगरको मुहार फेरिँदै आधुनिक र सुरक्षित शहर बनाउने लक्ष्य। काठमाडौँ महानगरका एकै क्षेत्रका कर्मचारीले समूह बनाएर आलोपालो गाडी प्रयोग गर्नुपर्ने, इन्धन खपत घट्ने महानगरको अपेक्षा प्रतिबद्ध रहेको बताएको छ। न्यूयोर्कमा अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपालले बहुपक्षीयता र अन्तर्राष्ट्रिय ऐक्यबद्धताप्रति दृढ प्रतिबद्धता व्यक्त गरेको हो। राष्ट्रसंघका लागि न्यूयोर्कमा नेपालको स्थायी नियोगले आज विश्व सन्दर्भमा आयोजना गरेको विशेष स्वागत समारोहमा नेपालले राष्ट्रसंघलाई केन्द्रमा राखेर वर्तमान विश्वले झेलेका चुनौती बहुपक्षीयताको प्रवर्धनबाट सामना गर्न सकिने बताएको छ। राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले नेपाली सेनाको गौरवशाली इतिहासबारे जानकारी दिनुभएको नियोगले जनाएको छ। अहिलेसम्म 1,60,000 भन्दा धेरै नेपाली शान्ति सैनिकले विभिन्न राष्ट्रसंघीय मिशनमा सेवा गरिसकेका उल्लेख गर्दै नेपालले बहुपक्षीयता र अन्तर्राष्ट्रिय ऐक्यबद्धताप्रति आफ्नो दृढ प्रतिबद्धता निरन्तर प्रदर्शन गर्दै आएको उहाँको भनाइ छ। राष्ट्रसंघका उपमहासचिव जिन पियर लाक्रोले नेपाली शान्ति सैनिकको समर्पण र व्यावसायिकताको प्रशंसा गर्दै उनीहरूको योगदानप्रति आभार व्यक्त गर्नुभएको छ। पोखरा महानगरपालिकामा झण्डै 33 अर्ब रूपियाँ भन्दा बढीका ठूला र गौरवका आयोजनाहरू सञ्चालनमा रहेका छन्। महानगरपालिकाका मेयर धनराज आचार्यले विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूसँगको समन्वयमा पोखरामा ऐतिहासिक विकासका कामहरू शुरू गरिएको बताउनुभयो। प्रमुख आयोजनाहरूमध्ये कोरियन सरकारको 2.25 अर्ब सहयोगमा बन्न लागेको अत्याधुनिक प्रदर्शनी केन्द्र एक रहेको छ। यसले झण्डै 3000 मानिसलाई रोजगारी दिने लक्ष्य राखिएको समेत मेयर आचार्यले बताउनुभयो। यस्तै कोइकाको झण्डै 2 अर्ब सहयोगमा आधुनिक जलन केन्द्र अस्पताल निर्माण हुँदैछ। पोखराका सबै तालहरूलाई जोड्ने गरी साइकल लेन निर्माण गर्ने एडीबीकै प्रोजेक्ट अघि बढेको छ भने शान्ति वाटिकामा बोटानिकल गार्डन बनिरहेको मेयर आचार्यले बताउनुभयो। पोखराको पुरानो बजारलाई हनुमान ढोका वा बन्दीपुर जस्तै हेरिटेज साइटको रूपमा विकास गर्ने गुरु योजना तयार भएको छ। पञ्चासी क्षेत्रमा 1.25 अर्बको रिसर्च सेन्टर र टुलेन स्ट्यान्डर्ड बाटो समेत बन्दैछ। उज्यालो पोखरा कार्यक्रम अन्तर्गत शहरका मुख्य चोकहरूमा ठूला बत्तीहरू जडान गरिएका छन् भने मुख्य बजारको बिजुलीको तारलाई जमिन मुनि गाड्ने काम तीव्र गतिमा अघि बढेको छ। विश्व बैंकको सहयोगमा तालचोक, बेगनास, सिसाघाट र कोत्रे बिरौटा सड़कहरूको स्तर उन्नति भइरहेको छ। यसले पोखरालाई एउटा आधुनिक र सुरक्षित शहरको रूपमा स्थापित गर्ने अपेक्षा छ। इन्धन खपत घटाउन काठमाडौँ महानगरपालिकाले कर्मचारीहरूलाई उपलब्ध गराएको गाडीलाई आलोपालो चलाउने प्रणाली कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलका अनुसार इन्धन अभावबाट सृजना भएको अवस्था र यसले दीर्घकालमा पार्न सक्ने नकारात्मक प्रभाव घटाउन यस्तो गरिएको हो। कार पुलिङ कार्यक्रममा बसोबास क्षेत्रका आधारमा एउटै ठाउँबाट आउने जाने कर्मचारीको समूह बनाइएको छ। यस समूहमा हुनेले आफूसँग भएको गाडी आलोपालो सञ्चालन गरेर आफू नजिकका कर्मचारीलाई पनि ल्याउने र लैजाने गर्नुपर्नेछ। यसो गर्दा कार्यालयमा आउने जाने गाडीको संख्या र इन्धनको प्रयोग घट्ने कार्यवाहक मेयर डंगोलले बताउनुभयो। विश्वभर इन्धनको अभाव भएको बेला पहिलेकै अवस्थामा गाडी सञ्चालन गर्दा अत्यावश्यक काम र सेवाका लागि आवश्यक पर्ने इन्धन पनि नपाइने अवस्था आउन नदिन इन्धनको प्रयोगलाई घटाउनुको विकल्प नभएको मेयर डंगोलको भनाइ छ। महानगरपालिकाले 48औं कार्यपालिका बैठकबाट इन्धन कोटामा समेत कटौती गरिसकेको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा एक वर्षमा 7,500 विपदका घटना, एक वर्षको अवधिमा 100 भन्दा धेरैले ज्यान गुमाए। आज सुनचाँदीको भाव सामान्य बढ्यो लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
Jeevan Bima Company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार, यो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले बहुपक्षीयताको माध्यमबाट वर्तमान विश्व चुनौती समाधान गर्न सकिनेमा नेपालको जोड, निर्माणाधीन ठूला आयोजनाले पोखरा महानगरको मुहार फेरिँदै काठमाडौँ महानगरका कर्मचारीले आलो पालो गाडी प्रयोग गर्नुपर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक वर्षमा 7,648 वटा विपदका घटना भएका जनाएको छ। त्यसमध्ये आगलागी र डढेलोका घटना सबैभन्दा धेरै रहेका छन्। आवश्यक सावधानी नअपनाउँदा, जनचेतनाको अभाव तथा वन तथा सुक्खा एवं सुकेको सामग्रीमा आगो लगाउने प्रवृत्तिका कारण आगलागी तथा डढेलोका घटना बढेका प्राधिकरणको भनाइ छ। गएको वैशाखदेखि चैतसम्मको अवधिमा देशभर आगलागीका 3,720वटा घटना भएका छन्। आगलागीमा परेर 105 जनाले ज्यान गुमाएका छन्। प्राधिकरणले आगलागीबाट जोगिन विशेष सावधानी अपनाउन, प्रज्वलनशील पदार्थ आगोले छुने ठाउँभन्दा पर राख्न, विशेष सचेतना अभियान सञ्चालन गर्न, आगलागी हुन नदिन अन्य उपाय सञ्चालन गर्न समेत सबैमा अनुरोध गर्दै आएको छ। सुक्खा मौसममा आगलागीका घटना बढी हुने भएकाले सावधानी अपनाउन प्राधिकरणले अनुरोध गरेको छ। वन तथा वातावरण मन्त्रालयले डढेलो तथा आगलागीका घटना नियन्त्रणका लागि आफ्ना निकायहरूलाई परिचालन गरेको समेत जनाएको छ। आज सुनचाँदीको भाव सामान्य बढेको छ। सुन आज 200 रुपियाँले बढेर तोलाको 2,97,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो हप्ता गएको शुक्रबार सुन 2,200 रुपियाँले बढेर 2,96,900 रुपियाँ कायम थियो। यस्तै आज चाँदीको भाव पनि थोरै बढेको छ। आज चाँदी 15 रुपियाँले बढेर तोलाको 4,975 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। गएको शुक्रबार चाँदीको भाव तोलाको 4,960 रुपियाँ थियो। अब विदेशको खबर। पाकिस्तानको राजधानी इस्लामाबादमा भएको अमेरिका र इरान बीचको शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय राजनैतिक तनाव थप बढ्ने संकेत देखिएको छ। झण्डै 21 घण्टा लामो छलफलपछि कुनै ठोस सहमति हुन नसकेपछि अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स सहितको अमेरिकी वार्ता टोली स्वदेश फर्किएको छ। यो वार्ता गएको झण्डै 4 दशकपछि दुई देशबीच भएको प्रत्यक्ष उच्चस्तरीय संवादका रूपमा हेरिएको थियो। तर प्रमुख मुद्दाहरूमा गहिरो मतभेदका कारण वार्ता अन्ततः निष्कर्षविहीन बनेको बीबीसीले जनाएको छ। वार्तामा अमेरिकी पक्षले इरानलाई आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा रोक्न दबाब दिएको थियो भने इरानले हर्मुज जलमार्गमाथिको नियन्त्रण, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने, युद्ध क्षतिपूर्ति उपलब्ध गराउने तथा आफ्नो मिसाइल कार्यक्रमबाट पछि नहट्ने अडान राखेको थियो। यी मूलभूत मुद्दामा सहमति जुट्न नसक्दा वार्ता भङ्ग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वार्ता असफल भएसँगै यसअघि घोषणा गरिएका 2 हप्ते अस्थायी युद्धविराम पनि संकटमा परेको छ। विश्लेषकहरूका अनुसार अब फेरि सैन्य आक्रमण बढ्न सक्ने जोखिम उच्च रूपमा देखिएको छ। यसैबीच अमेरिकाले जलमार्ग खुला राख्न आवश्यक परे सैन्य तयारी गर्न सक्ने संकेत देखाएको छ। यद्यपि पूर्ण रूपमा कूटनीतिक प्रक्रिया बन्द भइ नसकेको खबरहरू पनि आएका छन्। केही अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार प्राविधिक तथा कार्यस्तरमा संवाद कायमै रहने सम्भावना रहेको र आवश्यक दस्तावेज आदान प्रदान पनि हुन सक्ने संकेत देखिएको छ। अबको अवस्था कूटनीतिक पहल र शक्ति सन्तुलनको रणनीतिमा निर्भर रहने विश्लेषकहरूको भनाइ छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। आजको पहिलो खेल लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स बीच हुनेछ। यो खेल दिउँसो 3:45 बजे लखनऊमा हुनेछ। लखनऊ 4 अङ्कसहित तालिकाको पाँचौं स्थानमा छ भने 2 अङ्कसहित गुजरात सातौं स्थानमा छ। यस्तै आज अर्को खेल बेलुकी 7:45 बजे मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलुरू आरसीबी बीच हुनेछ। यो खेल मुम्बईमा हुँदैछ। 2 अङ्क रहेको मुम्बई तालिकाको आठौं स्थानमा छ भने आरसीबी 4 अङ्कसहित तेस्रो स्थानमा छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। बहुपक्षीयताको माध्यमबाट वर्तमान विश्व चुनौती समाधान गर्न सकिनेमा नेपालको जोड, राष्ट्रसंघ मुख्यालयमा नेपाली शान्ति सैनिकको प्रशंसा। अन्तर्राष्ट्रिय साझेदारीमा निर्माण हुने ठूला आयोजनाहरूले पोखरा महानगरको मुहार फेरिँदै आधुनिक र सुरक्षित शहर बनाउने लक्ष्य। काठमाडौँ महानगरका एकै क्षेत्रका कर्मचारीले समूह बनाएर आलोपालो गाडी प्रयोग गर्नुपर्ने, इन्धन खपत घट्ने महानगरको अपेक्षा। इरान र अमेरिका बीचको शान्ति वार्ता असफल भएपछि अस्थायी युद्धविराम संकटमा, कूटनीतिक संवादको प्रयास भने कायमै। र आइपीएल क्रिकेटमा आज लखनऊ र गुजरात तथा मुम्बई र आरसीबी खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौं। नमस्कार।